बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080मा आर्थिक अपराधमा जेल हाल्ने भन्दा आर्थिक सजायको व्यवस्था गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथिको छलफलमा बोल्दै अधिकांश सांसदहरूले यस्तो प्रस्ताव गरेका हुन्। सांसदहरूले बैंकिङ कसुर तथा सजाय ऐनमा आर्थिक अपराधमा जेल सजाय तोक्ने व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने बताए।
सहकारी ब्याङ्क राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरे के कारबाही हुने भनेर प्रश्न हुनुपर्छ। अब मैले यसमा चाहिँ के राखेको छु भने राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गरेमा त्यस्तो सहकारी ब्याङ्कको लाइसेन्सै रद्द गर्नुपर्छ। अलिकति कडाइ साथ जाने हो कि।
आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो।
चेक अनादरका कारणले भएका समस्याहरूलाई यो ऐन पास हुने कुरा सँगसँगै मानिसहरूले हाम्रा समस्याहरू समाधान हुने बाटोमा अब जाने भयो भन्ने अनुभूति गर्ने तहबाट यसलाई हामीले पास गर्नुपर्ने र हामी केवल ऐन मात्रै यहाँ बनाउँदै छैनौँ, जनताले भएका समस्या सम्बोधन गर्ने उचाइबाट हामी यसमा छलफल गर्दैछौँ भन्ने यसको स्पिरिट पक्कै पनि छ।
कैदै हुनै पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ, त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ। यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलिक सुगम हुन्छ।
कैदतिर भन्दा पनि सजायतिर नै, के अरे यता यो पैसा असुलीतिर नै हामीले बढी ध्यान दिउँ। 5% जरिवाना राख्ने हो भने बोर्ड त्यसको त्यो अवधिसम्मको वार्षिक 10%का दरले चाहिँ नि ब्याज पनि असुली गर्ने गरी दुइटै कुरालाई हामीले इन्क्लुड गर्नुपर्ने हो कि जरिवाना र ब्याज त एउटै होइन।
सांसदहरूले चेक अनादरको विषयमा बैंकहरूलाई पनि जिम्मेवार बनाउने गरी ऐन ल्याउन आवश्यक रहेको बताए। सांसदहरूले बैंकिङ कसुर ऐनलाई ब्याज, मिटर ब्याज र चेक अनादरको कारण भएका समस्याहरू समाधान हुने बाटोमा गएको अनुभूति गर्ने तहबाट कानुन पास गर्नुपर्नेमा जोड दिए।